घटनाक्रम नै त्यस्तो जोडिएको छ। हामी आज रात्रिकालीन समयमा पनि आएर चाहिँ पीडितको आवाज उठाउन बाध्य भएका छौँ। कति वर्ष पहिले अपने के विवाह भेलै?
6 बरस।
6 वर्ष पहिले। अपने विवाह भऽ कऽ अपन पिताके घर से ससुरा जे गेलियै तऽ की की हुअ लगलै, की समस्या छलै अहाँके कहू तऽ?
ससुरा गेलियै सोहागे रातिसँ हमरा पर हमर शोहर दोसर गलत इल्जाम लगाबऽ लगलै कि तू ककरा साथ सुतल छली से तोहर बदनमे शरीर एहन छौ। हमरा कहै छै अपन हमर बाप जना सुतै लए नहि जाइ छै सुतै लए, ताहि खातिर हमरा एते मारै छै, दबिया लऽ कऽ कुरहरि लऽ कऽ आबै छै काटै लए, कहै छै हमरा खसाइ लए चाहै छलै, हम नहि खसबऽ देलियै। हम डॉक्टरसँ दबाइ करा लियै तऽ ओ कहै छै कि बच्चा रहि गेलै, तऽ कहै छै ई दोसरके बच्चा छै। पता नहि जलम बच्चा आओरके जलम दर्ता कुछो नहि, बियाह दर्ता कुछो नहि बनाबै छै कि।
कएटा बच्चा है अपने से?
दुईटा बच्चा छै।
उहाँमाथि कस्तो निर्घात कुटपिट गरिएको छ, उहाँलाई मर्नासही गरी उहाँको ससुरा, श्रीमान र सासू मिलेर कुटपिट गरेका छन्। त्यसको
एकरा कथीमे फेक दै, पोखरिमे फेक दै, बोरामे कसि कऽ घर लगा लै छै, घर लगा लगा कऽ मारै छै, मारि पीट कऽ भगा दै छै। कहै छै गलत काम अथी कर, हमरा साथ ई कर। हमर ससुर कहै छै नहि करैए, ताहि दुआरे हमरा मारि पीट कऽ भगा दै छै, मारै छै। साफ दिला दो।
न्याय मागेला चाहै छी?
आँय?
न्याय मागेला चाहै छी?
हँ, हम इंसाफ चाहै।
अहाँके इंसाफ चाही?
हँ।
6 वर्षदेखि महिला हिंसाको शिकार बन्दै आएकी छोरीको पीडा यी परिवारले सहँदै आएका थिए। छोरीको घर नउज्रोस्, छोरीको घर बचोस् बसोस् भनेर चाहिँ यी परिवार आजसम्म मौन रहेका थिए। तर परिवारजन आज बताउनुहुन्छ, सर हामीलाई परवाह छैन, हाम्रो समाचार आज तपाईँ सम्प्रेषण गरिदिनुहोस्, हाम्रो छोरीले विगत 6 वर्षदेखि भोग्दै आएको पीडा तपाईँहरूले आज सम्प्रेषण गरिदिनुहोस्।
छोरी आएर भन्छ मेरो श्रीमान चाहिँ यस्तो गर्छ, तिम्रो जिउ चाहिँ ढिलो छ, यस्तो यस्तो भएपछि फेरि यहाँ ल्याएर छोडिदिन्छ 5 महिना 6 महिना होइन, ओकरा जे छै से ससुरलाई कहै छै जाइ लए। घटनाक्रम मेन घटना यही।
अब तपाईँहरू के
न्याय चाहियो हामीहरूलाई, नत्र यो न्याय हुँदैन भने यो केही न केही दिन घटना हुन्छ। म मान्छे मार्ने प्लान गरिसकेको छ।
दर्शकवृन्द नमस्कार, सत्यपथ खबरमा यहाँहरूलाई स्वागत छ। म विवेक परियार। यति बेला सिरहाको सखुवा नरकारकटी वडा नम्बर 5 मा रहेको छु। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराउँ, यति बेला रातिको 9 बजेर 47 मिनट भइरहेको छ। यहाँका पीडित परिवारले, यहाँका स्थानीयहरूले हामीलाई जानकारी गराए पश्चात घटनाक्रम नै त्यस्तो जोडिएको छ। हामी आज रात्रिकालीन समयमा पनि आएर चाहिँ पीडितको आवाज उठाउन बाध्य भएका छौँ। दर्शकवृन्द, करिब 5 वर्ष अगाडि सखुवा नरकारकटी 5 महेशबारी पूर्वी टोल बस्ने जियाबुल हक मियाकी छोरी वर्ष 26 की मोसरत बेगम र लाहान नगरपालिका 19 बस्ने मोहम्मद इसराइल मौलानाका जेठा छोरा मोहम्मद समीम अफरससित मुस्लिम परम्परा अनुसार 2077 8 महिना 25 गतेका दिन विवाह सुसम्पन्न हुन्छ। तर उनी भने विवाह गरेर ससुराली घरमा गए पश्चात पटक पटक उनीमाथि घरेलु हिंसा भएको छ। 2083 2 महिना 22 गते अर्थात् शुक्रबारको दिन अपराह्न 4 बजेको समयमा फेरि पनि उनीमाथि उनका श्रीमान, उनका ससुरा र सासू मिलेर घरेलु हिंसा र निर्घात कुटपिट गरिएको छ। घटनाबारे थाहा पाएपछि माइतीजनले प्रहरीलाई सम्पर्क गर्दछन् र तत्कालै इलाका प्रहरी कार्यालय लाहानबाट क्युआरटी टोली पठाइन्छ। प्रहरी र आफन्तजन पीडितको घरमा पुग्दा ससुरा पक्षले उक्त घटनालाई दबाउने प्रयास गर्छन्, लुकाउने प्रयास गर्छन्, झन त झन आफन्तजनहरूलाई भेट समेत गर्न दिँदैनन्। त्यसपश्चात फेरि पनि पीडित परिवार माइती पक्षले प्रहरीलाई सम्पर्क गर्छन् र प्रहरीको दबावमा आएर पीडक भनिएका निजको ससुरा र सासू उपचारको निमित्त प्रादेशिक अस्पताल लाहान पुग्छिन्। पीडित बसेको कोठामा हामी बढिरहेका छौँ, उहाँसँग बुझ्नेछौँ उहाँमाथि कस्तो कुटपिट भएको छ, उहाँ विगत कति वर्षदेखि चाहिँ महिला हिंसाको शिकार बन्दै आउनुभएको छ। हामी पीडितसँग बुझ्ने प्रयास गर्नेछौँ। कति वर्ष पहिले अपने के विवाह भेलै?
6 बरस।
6 वर्ष पहिले। अपने विवाह भऽ कऽ अपन पिताके घर से ससुरा जे गेलियै तऽ की की हुअ लगलै, की समस्या छलै अहाँके कहू तऽ?
ससुरा गेलियै सोहागे रातिसँ हमरा पर हमर शोहर दोसर गलत इल्जाम लगाबऽ लगलै कि तू ककरा साथ सुतल छली से तोहर बदनमे शरीर एहन छौ। ओ बात कहैवला नहि छै, से बात सब कहने छै कि तू ककरा लग करने छली ई सामान से तोहर अथी एहन छौ।
आ हमरा साथ गलत गलत इल्जाम लगाबैत रहै छै कि तू कोन छोरासँ फँसल छी, कोन छोरासँ ई काम करने छी।
नहि ठीक छै, जेना अपने पर मारपीट कुटपीट की की होइ छलै?
हमरा कहै छै अपन हमर बाप जना सुतै लए नहि जाइ छै सुतै लए, ताहि खातिर हमरा एते मारै छै। दबिया लऽ कऽ कुरहरि लऽ कऽ आबै छै काटै लए, कहै छै हम बन्दूक राखने छियौ, तोरा मारि देबौ, कुट्टी कुट्टी काटि कऽ पोखरिमे फेक देबौ। ओ हमर ओकर बाप कहै छै हमरा जना सुत, हम नहि।
कए पटक अपने पर मारपीट भेल छै?
कई पटक नहि कई पटक, कई पटक नहि कई पटक। हमर बच्चा छलै पेटमे तऽ एकदम मारपीट करने छलै, बच्चाके खसाइ लए चाहै छलै, हम नहि खसबऽ देलियै। हम डॉक्टरसँ दबाइ करा लियै तऽ ओ कहै छै कि बच्चा रहि गेलै, तऽ कहै छै ई दोसरके बच्चा छै। ओ बच्चाके अपन बच्चा नहि मानै छै कि ई नाजायज औलाद छै। बहुते।
अहाँ पर मारपीट के सब करै छलै?
हमरा पर मारपीट साउस, ससुर, देवर, सोहर सब आबै छै बढ़नी लऽ कऽ, कोइ आबै छै दबिया लऽ कऽ, कोइ आबै छै कुरहरि लऽ कऽ, कोइ चक्कू लऽ कऽ, कोइ बन्दूक लऽ कऽ। 10 बजे रातिके, 12 बजे रातिके आबै छै मारै लए। घर लगा लगा कऽ मारै छै, घिसिया घिसिया कऽ झोँटा पकड़ि कऽ मारै छै।
जेना शुक्र दिनके जे घटना है, अपने पर 4 बजे फेर मारपीट भेलै, अपनेके उपचारके लेल जे छै लाहान प्रादेशिक अस्पताल तक लऽ गेलै, की ई बात कहू तऽ शुक्र दिनके घटनाक्रम?
शुक्र दिनके बच्चा कुछो नहि करलियै, ओ हमर सोहर आबि कऽ घरसँ निकलि कऽ मारऽ लगलै। बोले तू बच्चाके डाँटै छी। हम बच्चाके कुछो नहि करलियै आ ओ मारऽ लगलै। ओ बच्चाके कहबे नहि करै छै हमर औलाद छै, आ ओ इल्जाम ताकैत रहै छै कि की बहाना एकरा मारबै। ओ कहै छै खाली हमर बाप लग जो, ओकर बाप लग हम नहि जाइए, ताहि खातिर हमरा मारै छै। बहाना ताकि ताकि कऽ इल्जाम लगा लगा कऽ मारै छै।
अपने के नागरिकता बनौने है कि नहीं बनौने?
नहि बनाने है, नहि नागरिकता, नहि जन्म, बच्चा आओरके जन्म दर्ता कुछो नहि, बियाह दर्ता कुछो नहि बनाबै छै कि।
कएटा बच्चा है अपने से?
दुईटा बच्चा छै।
क्या क्या बरिस के बच्चा है?
एकटा 4 सालके, एकटा 3 सालके, एकटा 2.5 सालके।
अहाँके नेपाली नागरिकता नहि बनल है, जन्म दर्ता नहि बनल है?
नहि, कुछो नहि।
एहि विषयमे कहै छी तऽ कथी कहै छै?
कहै छै जरूरत नहि छै, अखन नहि बनाबै।
दर्शकवृन्द, यो हामी पटक पटक भन्छौँ, हरेक रिपोर्टिङमा भनिरहेका हुन्छौँ, कुनै सञ्चारकर्मीको क्यामेरा न्याय होइन, न्यायिक निकाय पनि होइनौँ, तर पीडितले भोगिरहेका पीडा, पीडितको आवाज हामी देखाउन सक्छौँ, न्यायालयसम्म पुर्याउन सक्छौँ। आज कसरी उनी महिला हिंसाको शिकार बनेकी छिन् भन्ने प्रमाण आफैमा पनि छ। उहाँको विवाह भएको चाहिँ 6 वर्ष भइसकेको छ, दुईटा छोराहरू छन्, तर उहाँको न नेपाली नागरिकता नै बनेको छ भने ती सानसाना नानीहरूको जन्मदर्ता पनि नबनाइसकेको अवस्था छ भन्दाखेरि तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ कि साँच्चीकै उहाँमाथि महिला हिंसा भएको छ कि छैन। हामीले यसरी उहाँसँग बुझ्दै गर्दा हामीले उहाँको शरीरमा रहेका केही देखाउन सक्ने अङ्गको तस्बिर लिएका छौँ। यद्यपि हामी चाहिँ एउटा प्रमाणको रूपमा उहाँमाथि कस्तो निर्घात कुटपिट गरिएको छ, उहाँलाई मर्नासै गरी उहाँको ससुरा, श्रीमान र सासू मिलेर कुटपिट गरेका छन्, त्यसको प्रमाण केही हामीले सङ्कलन गरेका छौँ। देखाउन सक्ने अङ्गको चाहिँ हामीले भिडियो लिएका छौँ, त्यो हेरेर पनि पक्कै पनि यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ उहाँमाथि साँच्चीकै आज महिला हिंसा भएको हो कि होइन भन्ने कुरा आफैमा प्रमाण रहेको छ।
खाइयो पियै लए नहि छै, मारि पीट कऽ सुता दै छै, कोइ खाइ पियै लए नहि दै छै, खाइ लए जाइ छियै खाना छीन लै छै, सबके मिल कऽ खाना नहि खा दै छै, घरसँ निकालै छै कि एकरा घरसँ निकाल, मारि पीट कऽ कुट्टी कुट्टी काटि दै, एकरा अथीमे फेक दै, पोखरिमे फेक दै बोरामे कसि कऽ। घर लगा लै छियै, घर लगा लगा कऽ मारै छै। घरमे ओकर बापके पठै छै सुतै लए, हम नहि सुतऽ दैयै, ताहि खातिर मारै छै सब, खाली वएह खातिर ज्यादा मारै छै।
अहाँके परिवारमे क्या कोइ?
एकटा सोहर छै, देवर छै दूटा, एकटा साउस छै, एकटा नानी छै आओर हम दुनू दूटा बच्चा छै, हम छी।
दुईटा बच्चा।
बच्चा सबके कहियो नहि ओतऽ रहऽ दै छै, नहि हमरा रहऽ दै छै, मारि पीट कऽ भगा दै छै। मारि पीट कऽ जा बेर जाइ छियै, अपनेसँ जाइ छियै, कहै छै कि तोरा के गेल छलौ लाबै लए, छोरा आओरसँ मन भरि गेलौ ओतऽ, कखन तऽ काका बेटासँ, कखन तऽ ककरोसँ, कोनो छोरासँ इल्जाम लगा दै छै।
बेसी अपने अइए रहै छी कि ओतै रहै छी?
हम ज्यादा एतै रहै छियै, कहियो नहि हमरा ओतऽ रहऽ देने छै। जाइ छियै 10 दिन रहै छियै, इल्जाम लगा कऽ मारि पीट कऽ भगा दै छै। कहै छै गलत काम अथी कर, हमरा साथ ई कर। हमर ससुर कहै छै नहि करैए, ताहि दुआरे हमरा मारि पीट कऽ भगा दै छै, मारै छै।
प्रहरी प्रशासन और निकाय सबके अपने कथी आग्रह करै लए चाहै छी?
हम कथी करबै, हमरा तऽ कथी हेतै, हम अपन बच्चा लऽ कऽ रहबै, हमरा इंसाफ दिला दो।
न्याय मांगे लए चाहै छी?
आँय?
न्याय मांगे लए चाहै छी?
हँ, हम इंसाफ चाहै छियै।
अहाँके इंसाफ चाही?
हँ, कि हमर जिन्दगी केनाहु कऽ कटतै, हमर जिन्दगी सहीसँ बिता दो। हमर जिन्दगी बर्बाद करि देलकै, खाली गलत इल्जाम लगाबै छै, हमर इज्जत एको टका नहि रहऽ देलकै।
एउटा विवाह गरिसकेकी छोरी अभिभावकको लागि के समान हुन्छ, कतिको जिम्मेवारी हुन्छ अभिभावकमाथि, यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ। आज साँच्चीकै विगत 6 वर्षदेखि महिला हिंसाको शिकार बन्दै आएकी छोरीको पीडा यी परिवारले सहँदै आएका थिए। छोरीको घर नउज्रोस्, छोरीको घर बचोस्, बसोस्, भनेर चाहिँ यी परिवार आजसम्म मौन रहेका थिए। तर परिवारजन आज बताउनुहुन्छ, सर हामीलाई परवाह छैन, हाम्रो समाचार आज तपाईँ सम्प्रेषण गरिदिनुहोस्, हाम्रो छोरीले विगत 6 वर्षदेखि भोग्दै आएको पीडा तपाईँहरूले आज सम्प्रेषण गरिदिनुहोस्, जनता समक्ष राखिदिनुहोस्, किनभने अति भइसकेको अवस्था छ। अति भएपछि मान्छे जे गर्न पनि बाध्य हुन्छन्। र अर्को महत्त्वपूर्ण दर्शकवृन्द यहाँहरूलाई जानकारी गराउँ, हालै एक महिलामाथि आफ्नै श्रीमानले रड प्रहार गरी हत्या गरेको घटना नसेलाउँदै यो सखुवा नरकारकटीको वडा नम्बर 5 मा यहाँहरूले सुन्न सक्नुहुन्छ। आज यो घटनालाई रोक्न सकिएन भने भोलि यही घटनाले हेर्दाखेरि यो सामान्य पनि लाग्न सक्छ, तर यो घटनाको समाधान आज दिन सकेनौँ भने भोलि यो घटनाले ठुलो रूप लिन सक्छ र यो घटनाको कारण कसैको मृत्यु हुन सक्छ, कसैको ज्यान जान सक्छ। सरोकारवालाहरू पनि यस घटनाप्रति संवेदनशील हुन जरुरी छ र यसबारेमा हामी उहाँको परिवारजनसँग पनि बुझ्ने प्रयास गर्नेछौँ, उहाँको आफन्तजनसँग पनि केही हामी बुझ्ने प्रयास गर्नेछौँ। हामी उहाँको आफन्तजनलाई जोड्न चाहन्छौँ, उहाँको परिवारजनलाई जोड्न चाहन्छौँ। उहाँको आफ्नै अङ्कल हुनुहुन्छ। हजुरको शुभ नाम?
हजुर, रजाउल हक मिया।
रजाउल हक मियाजी, के हो यो घटनाक्रम भन्नुहोस् त?
यो बिहे भएको 6 वर्ष चाहिँ जुन भइसक्यो होइन, बिहे गर्दा जुन दिन गयो नि त्यही दिन 1-2 दिनपछि छोरीलाई तिम्रो यो छ होइन शरीरमा यो यताउति भनेर एकदम शोषण गर्न थाल्यो होइन। सबै सामानहरू सबै जुन हुन्छ नि बिहेको सबै दिएको दाइजो होइन। त्यसपछि केही दिनपछि सुरु भयो यो घटना त्यो घरमा।
छोरीले के के सुनाउँथे नि?
छोरी आएर भन्छ मेरो श्रीमान चाहिँ यस्तो गर्छ, तिम्रो जिउ चाहिँ ढिलो छ, यस्तो यस्तो होइन मिडियामा यस्तो अनि त्यसपछि धेरै मारपिट गर्छ होइन, धेरै मारपिट गर्छ।
मारपिट।
अनि त्यसपछि 10 दिन 20 दिन भएपछि फेरि यहाँ ल्याएर छोडिदिन्छ 5 महिना 6 महिना होइन। त्यसपछि फेरि लिएर जान्छ अलि उ गरेपछि, अनि त्यसपछि यही घटना हो।
शुक्रबार के भयो, कसरी तपाईँहरूले थाहा पाउनुभयो?
शुक्रबार चाहिँ उताबाट फोन आएछ के हमरा मारलकै जे एना एना, हम कुछो नहि कहलियै, हँ छोटा छोटा बच्चा छलै ओकरा हम डाँटलियै तऽ ओहि लऽ कऽ मारलकै। आ बार बार ओकरा जे छै से ससुर लग कहै छै जाइ लए। हँ, घटनाक्रम मेन घटना यही हो।
घटनाक्रम यही। अब तपाईँहरू के भन्न चाहनुहुन्छ अहिले प्रहरी प्रशासनलाई, न्यायालयलाई, अहिलेको सरकारलाई के भन्न चाहनुहुन्छ?
हजुरलाई सरकारवालासँग हाम्रो निवेदन छ होइन कि यसको चाहिँ न्याय चाहियो होइन, न्याय चाहियो हामीहरूलाई। नत्र यो न्याय हुँदैन भने यो केही न केही दिन घटना हुन्छ।
त्यो घरमा
म मान्छे मार्ने प्लान गरिसकेको छ। यस्तो सुनाइमा काटेर बोरामा हालेर पोखरीमा हालिदिन्छु कुनै दिन, यस्तो पनि भनिरहेछ।
दर्शकले सुन्न सक्नुहुन्छ, परिवारजन आज त्रासमा छन्। बारम्बार उनी महिला हिंसाको, घरेलु हिंसाको शिकार भइराखिन्, तर आजसम्म परिवारजनले चाहिँ यो पीडा लुकाएर राखी। विवाह भइसकेकी छोरीको संवेदनशील कुराहरूलाई चाहिँ बुझेर परिवारजनले विगत 6 वर्षदेखि यो घटनालाई यसरी दबाएर राखे। तर आज परिवारजन भन्नुहुन्छ, सर अति भयो र आज तपाईँहरूलाई बोलाएका छौँ। अहिलेको माननीय कानुन मन्त्री सोभिता गौतमजी, हेर्नुहोस्, आज पनि महिला हिंसा रोकिएको छैन। झन् महिला हिंसाकै घटना हेर्ने हो भने मधेसका अधिकांश ठाउँहरूमा प्रशस्त देख्न सकिन्छ। जस अनुरूप आज महिला हिंसाको शिकार बनेकी छिन् यो सिराहाको सखुवा ननकारकटी 5 की चेली। साँच्चीकै आज उनले न्याय पाउँछ कि पाउँदैन? आज परिवारजनले बताइरहनु भएको छ, यो समस्याको अन्त भएन भने मेरो छोरीलाई उनीहरूले मार्ने योजना समेत बनाएका छन्। मेरो छोरी त्यही घरमा मर्न पनि सक्छ। त्यसो भएको हुनाले अहिलेको राज्यलाई म कान ठाडो पारेर सुन्न आग्रह गर्दछु। अहिलेको माननीय, त्यसमा पनि महिला कानुन मन्त्री सोभिता गौतम, जसले बारम्बार पटक पटक महिला हिंसाको सवालमा विभिन्न ठाउँहरूमा तपाईँले सार्वजनिक बहस पनि गर्दै आइरहनु भएको छ। आज साँच्चीकै यहाँका नागरिकले हेर्न चाहन्छन्, आज यो पीडित परिवारले हेर्न चाहन्छन् कि यो महिला हिंसाको शिकारमा पटक पटक पर्दै आएकी यिनी महिलाले चाहिँ न्याय पाउँछ कि पाउँदैन। आज यहाँका नागरिक हेर्न चाहन्छ, जनता हेर्न चाहन्छ।